म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानूनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
तपाईँ यहाँ देख्दै हुनुहुन्छ रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह शुभकामना साटासाट गर्दैछन्।
सविता गौतम कानून मन्त्री, गीता चौधरी कृषि वन, दीपक कुमार शाह श्रम, सीतावादी महिला मन्त्री बन्नु भएको छ। शिशिर खनाल परराष्ट्र मन्त्री बन्नु भएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, उद्योग र वाणिज्य आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 अर्थात 182 सीट जितेर पहिलो दल बन्न सफल भयो र सोही ठूलो दलको हैसियतले नेपालको संविधानको धारा 76(1) अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, प्रधानमन्त्री बन्नु भएको छ। आजै मात्र नियुक्त भइसकेपछि उहाँले आजै शपथ लिनुभएको छ राष्ट्रपति समक्ष र नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। आजै उहाँले मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ र गएको फागुन 21 गतेको निर्वाचनमा शाह झापा क्षेत्र नम्बर 5बाट